हाम्रो खातिर होइन पठाइदिनु भएको छ। अझै उहाँहरूको तरक्की होस् होइन, राम्रो होस्, उहाँहरूको शरीर स्वास्थ्य होस् होइन, राम्रो होस्, अझै राम्रोसँग है काम कुरो कमाइ गरोस्, अझै धेरै योभन्दा अझै धेरै अब हामीलाई मात्रै होइन अरू जग्गामा पनि अझै धेरैभन्दा धेरै मात्रामा सहयोग गर्नु पाएको होस् है, यही कामना हामी गर्छौँ हामी श्रमिकबाट।
यहाँ फोटो निकाल्न जाने नै भाइ यो। कमाइ गरोस्, अझै हामीलाई सम्झोस्।
दार्जिलिङ पहाडमा विगतमा भएको 105 दिनको बन्द होस् या कुनै पनि प्राकृतिक आपदा, सात समुद्र पारी बसेर पनि सहयोग गरिरहने इजरायल देशमा भारतीय गोर्खा कामदारहरूको सक्रिय सङ्गठन इन्डियन गोर्खाज कम्पनीले दार्जिलिङ पहाड मात्र होइन, तराई, डुवर्स, सिक्किम, मणिपुर, नेपालका निम्न वर्गका बिरामीहरूलाई पनि उपचारका लागि आर्थिक सहयोग प्रदान गरेर धेरैलाई नयाँ जीवन प्रदान गरिसकेको कुरो कसैबाट लुक्न सकेको छैन। विदेशमा रहेर जन्मभूमिको लागि केही सकारात्मक कार्य गर्ने सोच लिएर आज पर्यन्त कार्य गरिरहेको इन्डियन गोर्खाज कम्पनीले आफ्नो विजय दिवस 17 जुनमा विविध कार्यक्रमको साथमा भव्य रूपमा पालन गर्ने गर्दछ। यही क्रममा सोमबार इन्डियन गोर्खाज कम्पनी इजरायलले सौरेनी समष्टिको मेची चिया कमानका 50 जना चिया श्रमिकहरूलाई छाता अनि त्रिपल प्रदान गरेर आफ्नो विजय उत्सव पालन गरेको छ। उक्त सामग्री इन्डियन गोर्खाज कम्पनीका प्रबन्धक निर्देशक नरेन लुङ्गेली, इन्डियन गोर्खाज कम्पनी इजरायल महिला सङ्गठनका प्रमुख सुजता लेप्चा, कार्यकारी सदस्यहरू एन्जल श्रेष्ठ, दिपेश छेत्री, शिबु छेत्री, सपना राई, लिडिया राई, प्रीति प्रधान, पाबी राई, अविनाश भुजेल अनि सर्जु खवासले उपलब्ध गराएपछि इन्डियन गोर्खाज कम्पनी इजरायलको प्रतिनिधि बनेर मिरिक रिपोर्टर्स क्लबका अध्यक्ष मुस्कान राई खेसाङ, उपाध्यक्ष विनोद प्रसाई, सचिव प्रवेश हाङकिम, संरक्षक विजय बान्तवा कैलाशी, समाजसेवी सुनिल प्रधान आदि मेची चिया कमान पुगेर उक्त सामग्रीहरू चिया श्रमिकलाई वितरण गरे। यस अवसरमा इन्डियन गोर्खाज कम्पनी इजरायलका प्रबन्धक निर्देशक नरेन लुङ्गेलीले आइजिसीले 17 जुन प्रत्येक वर्ष विजय दिवस पालन गर्ने गरेको जानकारी गराउँदै 2011-12मा इन्डियन गोर्खाज कम्पनी इजरायलको गठन भएपछि हामीले गरेको सकारात्मक कार्यक्रमलाई नकारात्मक देखाएर हामीलाई मास्ने षड्यन्त्र कतिपय षड्यन्त्रकारीहरूले गरे। 2016मा हामीले मिरिकमा एउटा प्रेस भेला गरेर इजरायल देशमा पठाउनका लागि भइरहेको कालो बजारी अनि अवैध पासपोर्टबारे आवाज बुलन्द गरेका थियौँ। यो कुरा सार्वजनिक भएपछि हामीलाई बदनाम गराउने र अनेक थरीको षड्यन्त्र भयो, तर हामी हाम्रो कर्तव्य पथमा अडिग रहेर सामाजिक कार्य गर्दै गयौँ। जित सत्यको भयो। षड्यन्त्र रच्नेहरू मौन बसे। 17 जुनमा हामीलाई बदनाम गराउने षड्यन्त्र भएको दिनमा हामीले सुनाम कमायौँ। यसैले हामी प्रत्येक 17 जुनलाई विजय दिवसको रूपमा पालन गरेर हामीले गरेको सङ्घर्ष, सामाजिक कार्य आदिबारे जानकारी गराउने गर्छौँ भने। तिनले षड्यन्त्रकारीहरूले जति नै षड्यन्त्र रचे पनि हामी हाम्रो कर्तव्यमा अडिग छौँ भने। यता पानीको मौसममा आफूहरूलाई चिया कमानमा दैनिक कार्य गर्दा आवश्यक सामग्री प्रदान गरिदिएकोमा चिया श्रमिकहरूले खुसी व्यक्त गर्दै चिया कमानमा कार्यरत चिया श्रमिकहरूको मर्मलाई बुझेर इन्डियन गोर्खाज कम्पनी इजरायलले परोपकारी काम गरेको बताए। चिया श्रमिकहरूले जन्मभूमिको लागि आइजिसीले गरेको कार्यको प्रशंसा गर्दै आइजिसीका सदस्यहरूलाई विजय दिवसको शुभकामना दिए अनि आभार पनि प्रकट गरे।
है। हजुरहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु है। विशेष गरी तपाईँहरूले हाम्रो लेबरको श्रमिकको है दुःख हेरेर तपाईँहरूले आजको दिनमा है यसरी छाता सिसा वितरण गर्नुभयो, यसमा हामी एकदमै खुसी छौँ है, खुसी छौँ। अनि तपाईँहरूलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु हामी है, जतिजनाले हामीले आजको दिनमा यो सामग्री थापेको छौँ है, उहाँहरू सबैबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
विशेष गरी इन्डियन गोर्खाज कम्पनी जो चाहिँ इजरायलमा हुनुहुन्छ उहाँहरू है कार्यरत, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो उहाँहरूले पठाउनु भएको है सामान?
हजुर, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो दुःख सास्ती है उहाँहरूले त्यहाँनिर गएर दुःख गर्नुहुँदैछ होइन।
काम गर्नुहुँदैछ, अब कस्तो काम गर्नुहुँदैछ है, र पनि अब हाम्रो लागि उहाँहरूले यसरी पठाइदिनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि अरू त अब के भन्नु है, मलाई त्यति बोल्नु पनि आउँदैन है। हुन्छ, हाम्रो खातिर होइन पठाइदिनु भएको छ, अझै उहाँहरूको तरक्की होस् होइन, राम्रो होस्, उहाँहरूको शरीर स्वास्थ्य होस् होइन, राम्रो होस्, अझै राम्रोसँग है काम कुरो कमाइ गरोस्, अझै धेरै योभन्दा अझै धेरै अब हामीलाई मात्रै होइन अरू जग्गामा पनि अझै धेरैभन्दा धेरै मात्रामा सहयोग गर्नु पाएको होस् है, यही कामना हामी गर्छौँ हामी श्रमिकबाट हो भन्दै यो सानो यो धन्यवाद।
यहाँ फोटो निकाल्नु जानिनँ भाइ, यो कमाइ गरोस्, अझै हामीलाई सम्झोस्। लाई सम्झेर पैसाहरू अब दिनुभयो दाजुभाइ आएर हामीलाई यहाँनिर यस्तो सामानहरू दिनुभयो, छाता पानी सिसा। अब हामी लेबरहरूको दुःख सम्झेर तपाईँहरूले पनि दिनुभयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु। फेरि फेरि पनि यसरी हामी श्रमिकलाई हेरोस् भन्ने हामी आशा पनि राख्छौँ। धन्यवाद,
अहिलेसम्म हामीले केही पाएको थिएनौँ, राम्रो पो भयो है। योपालि पाउँदाखेरि हामीलाई खुसी लाग्यो।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
के भन्न चाहनुहुन्छ?
अब जसरी सम्झेर पठाइदिनु भएको छ उहाँहरूले, उनीहरूलाई मुरी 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 धन्यवाद छ हामीलाई सम्झेको विषयमा। अब हामीलाई यस्तो बिजोग छ भनेर सम्झेर पठाएकोमा हामी कहिले पनि बिर्सिनु सक्दैनौँ उनीहरूलाई। धेरै धेरै मुरी मुरी धन्यवाद भन्छु म।
संस्था छ इण्डियन गोर्खाज कम्पनी भन्ने, अनि उहाँहरूले चाहिँ वर्षैपछि आज 17 तारिक चाहिँ 17 जुनको दिन चाहिँ भिक्ट्री डे मनाउनुहुन्छ। उहाँहरूको स्थापना पनि भएको। अनि त्यो दिन चाहिँ उहाँहरूले एकदमै त्यही जुन प्रकारले उहाँहरूमाथि जति लान्छनाहरू लगाइएको थियो त्यो पहिला, त्यो सबै केस मुक्त भएर उहाँहरू चाहिँ आजको दिन चाहिँ अब भिक्ट्री डे मनाउनुहुन्छ उहाँहरूले। अनि प्रत्येक वर्ष नै हुन्छ। विगतमा पनि हामीले घरि ओल्ड एज होममा गएर सामग्रीहरू हाम्रै उहाँहरू उता हुनुहुन्छ, हाम्रो मार्फत चाहिँ यहाँ दार्जिलिङमा चाहिँ हामी यसरी काम गर्छौँ। अनि गत वर्ष रोहिणीको ओल्ड एज होममा वृद्ध आश्रममा गएर त्यहाँनिर हामीले सामग्रीहरू लग्दै थियौँ, खानेकुरोदेखि लिएर सबै कुरो होइन, 3-4 महिनाको लागि एकैचोटि। त्यसपछि त्योभन्दा अघि हामीले रङ्गली रङ्गली हाटमा किडनी पेसेन्टलाई पैसा नै डोनेट गरेका थियौँ। उहाँहरूले पठाएको पैसा, हामी चाहिँ माध्यम हो, लगेर दिने माध्यम मात्र हो, सबै उहाँहरूले गर्नुहुन्छ उताबाट। अनि अब यो वर्ष त्योभन्दा अगाडि मिरिकमै हामीले चाइल्ड होम छ त्यहाँनिर उहाँहरूलाई नानीहरूलाई, त्यहाँ भएको नानीहरूलाई चाहिँ एक एकवटा गिफ्ट र उहाँहरूलाई दिनभरि खानासानाको अरेन्जमेन्ट गरेको थियौँ। अनि योपालि चाहिँ चिया श्रमिकहरू हाम्रो अब जति पनि हुनुहुन्छ तपाईँहरू होइन, चिया श्रमिक हामी पनि सबैजना यही कमान भेगबाटै बिलोङ्स गर्छौँ होइन। हामी पनि कमानकै, हाम्रो आमाहरू पनि पत्ती नै टिपेको हुन्, बाबाले फढाइ नै गरेको हो होइन। त्यही भएर हामीलाई चाहिँ दुःख यसो थाहा छ, कमान बस्तीको कमानमा कतिको दुःख अनुसार गरेर चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ। किन हामीले उहाँहरूलाई अब यो बर्खामा सबैभन्दा ठुलो कुरो चाहिँ प्लास्टिक र छाताको आउँछ। कमानमा त त्यही हो, कतिजनाको त 180 दिन कति होइन, त्यति नपुग्नेले छाता पनि पाउँदैन नि त वर्षमा, हो 120 दिन पुगेन भने पनि छाता पाउँदैन नि त वर्षमा एकपल्ट पाउने छाता पनि।
180 होइन, अब 120 दिन पुगेन भने पनि।
अनि किन हामीले कमानमा नदिने त नगर्ने त भनेर चाहिँ हामीले योपालि कमानमा आयौँ। तर योपालि चाहिँ के भयो भन्दाखेरि अलिकति जुन चाहिँ खर्च थियो, खर्च अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ योपालि हामीले विशेष 40 जनालाई चाहिँ गरौँ।